सही हो। हजुर दाइ।
I am coming from Australia, Melbourne City.
हो र?
Oh.
सिडनीबाट आउनुभएको तपाईँ?
No, Melbourne City.
Melbourne, A Melbourne.
Oh.
Oh my God.
How are you, gentlemen?
दामी छ नि दाइ यहाँ।
Just wait, okay?
Okay दाइ यहाँ।
What?
दाइले ट्रिक देखाउनु लाग्यो। दाइ, तपाईँ यहीँको हो?
म होइन, म चितवनदेखि आएको।
ए हजुर हजुर।
मेरो नाम एक प्रसाद कँडेल।
अँ।
मेरो जन्मस्थान चाहिँ म गीत मार्फत भनिदिउँ।
ए ढुक्क दाइ।
घर त मेरो यहाँ होइन लेखानी, जौको आटो सिन्कीको झोल खाने, तारेभिरमा बाबी यो लसरी पसरी, लाएको माया छोड्ने कसरी।
दाइले रक्सी खाएको थियो क्या?
रक्सी कुकुर मुत खान छोडेको बाबु, तिम्रो मुत खान छोडेको 6 वर्ष भयो।
ए बा मुत।
मुतै सम्झिन्छु अहिले त।
हो र? Not good for health.
Not good for.
यहाँ चाहिँ घुम्दै घुम्दै आउनुभएको तपाईँ?
घुम्दै घुम्दै ससुराली गाउँ।
ए ससुराली हो?
अँ, स्याङ्जाली ससुराली गाउँ।
एक्लै आउनुभएको कि?
एक्लै आएको अहिले फिलहाल।
हो। आमा, एकदम सम्झना आएर।
केपी ओलीको छोरी मेरो जेठानी दिदी।
ए।
केपी ओलीको छोरी को छ यहाँ गाउँमा?
त्यो चोर हो दिदी, दाइ यार, केपी ओली त।
केपी ओली चोर होइन, उखान टुक्का सही मार्छ।
ए चोरै हो दाइ, म त चोरै भन्छ। हामी जस्तो युवा, म अरूले के हो?
ल नेपालीलाई के अरे देशीहरूसँग सबै झुक्छन्, ऊ झुक्यो 6 महिना उसले ऊ गरेको गरेन।
कसले?
केपी ओलीले 6 महिना ऊ हुन त म पनि काङ्ग्रेस हुँ है, सिधा कुरो।
म त काङ्ग्रेस साङ्ग्रेस केही नै होइन।
मैले त अहिलेसम्म भोटै हालेको छैन कसैलाई, सिधा कुरो साफ कुरो भोटै हालेको छैन।
हजुर, म त ठिक लाग्दैन, म त ठिक लाग्दैन है।
हाम्रो बा आमाहरू सबै काङ्ग्रेस।
केपी ओली मात्र होइन, मलाई त कोही पनि ठिक लाग्दैन, कोही पनि ठिक छैन।
कुनै पनि देख्दैन अब। हर्प सपाङ र उसलाई ठिक छ भन्छन्।
बालेन, बालेन बालेन, बालेन ठिक छ।
बालेन र हर्प सपाङ, हर्प सपाङ अनि ऊ पनि राम्रो हो।
अँ, कामै गर्दैन दाइ, अनि कहाँ। हजुर।
अहिले घन्टी।
घन्टे नो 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 नो, एकदम आश भएको मान्छे हो दाइ, तर केही गरेन के, होइन र भन्नु न, आश भएको मान्छे हो कि होइन?
अँ हो।
अनि म खासै त्यो राजनीति साजनीति बुझ्दिनँ, तर गरेको काम त देखिन्छ नि त दाइ, बालेनले गरिरहेछ नि त होइन?
मैले त अलिअलि सिकेँ। अँ बालेनले खुल्ला खुल्ला गरेर।
अनि त्यो हो नि त होइन। कहिले फर्किने त दाइ चितवन?
म 3-4 दिन बस्छु बाबु।
हो?
अँ
आमा, जाम माथि अब, माथितिर जाम।
अँ जाम त ल।
ल अब सिरुबारी घुमाइदिन्छ अब आज।
होइन, म सिरुबारी होइन बाबु, म चितवनको।
यो के भयो त नि दाइ, तपाईँले चिन्छ नि त यहाँ अलिअलि होइन र दाइ?
ए म त स्याङ्गे सिधा भनिदिन्छु, साफ भनौँ है, कसैले ऊ त गर्दैन नि, माइन्ड गर्दैन नि।
हजुर हजुर भन्नु। ए म त ढुक्क हो, तपाईँभन्दा पनि ढुक्क हो, बढी ढुक्क हो।
म त स्याङ्जालीको ज्वाइँ हुँ।
स्याङ्जालीको?
अँ बाबुले
म मेरो चाहिँ बिहा भएन दाइ, मेरो चाहिँ बिहा भएन।
हो, म स्याङ्जालीको ज्वाइँ हुँ।
अँ
चाहेको हजुरहरूले गाह्रो मान्नु भयो भने मान्नु होला।
केही हुन्न, होइन त नि दाइ, सबै काहीँ न काहीँको चाहिँ हुने।
भएको कुरालाई किन गाह्रो मान्नु हो त नि।
नभन भन्नु मिल्दैन होइन नि दाइ।
म बागलुङ हुँ, म स्याङ्जालीको ज्वाइँ हुँ।
अँ
बाग्लुङ कुन जग्गा हो?
बागलुङ लेखानी घर त मेरो यहाँ होइन, लेखानी जौको आटो सिन्कीको झोल खाने।
आम्मा,
ऱ्यापै हानिदिन्छ दाइ।
त्यो गाउँको नामबाटै गीतै यस्तो राम्रोसँग जाँदो रहेछ त।
लेखाली हो चोयाको डोको, सानो माया ओइ सानो माया, ए लाउनलाई छ मलाई धोको, नमर्दै मर्छु पो क्यारे भन सोल्टी, के बिराम छ मेरो।
सही हो सही हो दाइ, जाम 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 दाइ, ल जाम।
लालु पाते ल यहीँ
आउनु तपाईँहरूमा म दाइलाई म आज खाजा खुवाउँछु नि।
हो र।
म फर्स्ट टाइम आएको, मलाई थाहा छैन यो ठाउँ चाहिँ होइन।
हो, मैले फेरि सिगरेट खाएँ, यहाँ सिगरेट चल्दैन होला।
ए केही हुन्न दाइ। ए होइन, सिगरेट बरु खाए पनि
सिगरेट यहाँ खान्छन् सबै, सिगरेट चल्छ।
त्यो के छ मिलाएर खानुपर्ने होला दाइ, होइन र?
ल ल ल, हो सिगरेट खान्छ,
डस्टबिन सस्टबिन किनकि यहाँ हेर्नु न, कृपया फोहोर मैला नगरिदिनु होला भन्ने छ नि त, त्यही भएर राम्रोसँग गरिदिनु होला खाए पनि, होइन र?
फोहोर मैला नफालौँ ल। ल ल हो
के हो त नि दाइ, रक्तदान ब्लड पनि डोनेसन गर्नुहुन्छ तपाईँले? हँ?
गर्छु।
लकडा सिरुबारी चाहिँ यस्तै छ है। अब खासै सिनहरू चाहिँ देखाउन पाइएन किनकि हुस्सुले सबै ढाकिएछ है। ओ my God, जताततै हुस्सु हुस्सु। हल्का माथि आएपछि चाहिँ यहाँ के छ, यस्तो यस्तो रहेछ, I love Sirubari रहेछ होइन। अनि त्योभन्दा अगाडि चाहिँ यो डल्लो डल्लो के हो यो? यो चाहिँ के हो दाइ? गोर्खा यो
गोर्खा राइफलवालाले राइफलबाट रिटर्न फौजबाट यिनीहरू रिटायर भएकाहरूले यिनीहरूले यो उ गरेका।
अँ ए डोनेसन गरेर बनाएको सम्झनामा।
अँ
ए फोन आयो दाइ, यता फोन उठाउँछु म।
सुको पैसा छैन।
हँ होइन, म त खाजा मात्र खाने अनि फर्किने हो दाइ। दाइको नाम चाहिँ के पर्यो?
मेरो एक प्रसाद कँडेल।
एक प्रसाद कणेल। कणेल भन्नाले के हो?
कँडेल भनेको बाहुन।
ए बाहुन हो दाइ।
अँ कँडेल बाहुन हो। म 24 चोटि एकीपुरी भरतपुरबाट आएको।
ल ठिक छ, अहिले हामी दाइसँग अहिले कुरा गरौँला। हामी चाहिँ सुरुमा चाहिँ सिरुबारी हेरौँ है। ल केटा, यो चाहिँ हाम्रो के भयो, के भन्नुभएको अरे दाइ? यो चाहिँ के हो अरे?
हजुर, यो सिरुबारी
सिरुबारीको हाम्रो यो एक्स लौरेहरूले बनाएको केही कुरा रङ भएछ भने चाहिँ I'm very very much sorry होइन, किनकि कति कुराहरू गलत पनि बोलिदिन सक्छ नि त, मलाई थाहा छैन नि त दाइ होइन, झुकेर अब
बोल्नु भएन तपाईँले, तपाईँ चाहिँ एकदम इन्टेलिजेन्ट मान्छे हो।
ए को चाहिँ?
हजुर।
ए कहाँ हुन् दाइ? जाम जाम ल ल, यहाँ चाहिँ यस्तो राम्रो।
म गुरुङ गीत पनि गाइदिन्छु नि।
अहिले सुनौँ ल दाइ, पहिला यसो सिरुबारी हेरौँ न।
खन्यालो ठागो पैगो चबरे खोरीमे मै मै पैगो चबरे।
त्यो भनेको के हो दाइ? के हो त्यो भनेको?
पुरा भयो गीत त भन्दैन।
अँ?
पुरा के खन्यालो ठागो पैगो चबरे खोरीमे मै मै पैगो चबरे भनेको।
ओ यस।
ठागो भनेको जेठो छोरा, ढिँडो खान आइजा।
अँ। अँ।
पैगो भनेको ढिँडो होइन?
होला होला, खोइ के हो दाइ?
अनि गुरुसिनी गीत, गुरुसिनी दिदी गुरुसिनी बहिनी अनि गीत पनि आउँछ अर्को।
ओ सिट। अँ।
40 सालतिर गीत गाउँथ्यौँ, गुरुसिनी दिदी गुरुसिनी बहिनी, गुरुसिनी दिदी गुरुसिनी बहिनी, पहाड हाम्रो देश।
अँ। अँ। यस। ओ यस।
दिदी गुरुसिनी बहिनी,
पहाड हाम्रो देश।
पहाड हाम्रो देश।
सही हो दाइ।
हाँसी र नाम्लो खुर्पेटो भिरी हिँड्नु नै पर्ने यही नै हाम्रो भेष।
सही हो दाइ, सही हो।
हाम्रो भेष। मेरी बहिनी गुरुसिनी बहिनी।
यस।
गुरुसिनी दिदी गुरुसिनी बहिनी, पहाड हाम्रो देश, हाँसी र नाम्लो खुर्पेटो भिरी हिँड्नु नै पर्ने यही नै हाम्रो भेष।
दाइ चाहिँ जहिले नि
खन्यालो ठागो पैगो चबरे खोरीमे मै मै पैगो चबरे भन्थ्यो।
सही हो दाइ। ल जाऊँ।
अर्को एउटा घले।
खाजा कता पाउँछ दाइ यता? हजुर।
के अरे नि तल पाउँछ नि।
ए तल हो? ए, कहाँ माथि ल्याएको त नि दाइ फेरि?
मलाई त के थाहा छैन, लालुपाते फुलेर लाल भयो आज मेरो जोगीको चाल भयो भने म पनि फर्स्ट टाइम आएको यहाँ।
तल हो दाइ?
अँ, तल त्यो बस घरमा।
ए तल मुनि? ए हो, यता चाहिँ पाउँदैन। ए लौ न नि दाइ, अब पहिला माथि हेरौँ अनि लास्टमा जाऊँ, अब तल हेरेर जाऊँ अब।
तल किराना पसलमा पनि पाउँछ रे दिदी। नास्ता रे मोमो चाउमिन
ए यहाँहरूको के हो भने ग्रुप आयो भने, यहाँ चाहिँ के हो भने ग्रुप आयो भने ग्रुपलाई बनाइन्छ होइन सर? ग्रुप आयो भने 10-15 जना 20 जना आउनुभयो भने 10 जना लिएर आउनुभयो भने पहिले फोन गर्नु पनि पर्छ होला होइन? यस्तो केही नियम छ त्यो भने तपाईँलाई स्वागत गरेर फुलमालाले स्वागत गरेर मादल सादल बजाएर गुरुङ गीतहरू गाएर होइन, दोहोरी गाएर राम्रोसँग तपाईँहरूलाई स्वागत गरिन्छ।
अँ, तपाईँ त यहाँको होइन भन्थ्यो त, सबै थाहा रहेछ त्यो।
होइन, लगभग अलिअलि मैले उसमा दोहोरीमा हेर्छु नि त। सही हो लस्सो सही हो त्यो हुन्छ।
जाम दाइ, पहिला हामी माथि हेरौँ, अनि हामी फर्किँदाखेरि अब त्यहीँ तल छिरौँ।
जाम हुँदै हुँदै कहिले रुँदै कहिले मन बुझाउँदै। ल गाह्रो नमान्नु होला, म अलिअलि बढी बोलेँ होला। बहिनी हाम्रै खायो बहिनी।
सक्दिनँ नि दाइलाई फेरि, ओ my God.
तिमी चाहिँ यहाँ हेर, यस्तो मौका घरिघरि कहाँ पाइन्छ र? मौका आउँछ पर्खिँदैन, बगेर।
जाम दाइ, जाम जाम जाम, पहिला यहाँ हेरौँ के हामी।
हाम्रो बहिनीहरूलाई पनि आएको बेला म को थाहा छ? केपी ओली कि केपी ओली बुढाको छोरीको ज्वाइँ, बहिनी ज्वाइँ। भनेपछि त्यो तारा ढकाल छ नि त्यहाँ, उसैको बुढा।
हो दाइ, म माथि हिँड्दै गरेँ ल केटा, यता चाहिँ खाजा चाहिँ पाउनु जस्तो कुरा भयो होइन, त्यही पनि हामी अर्को उसोहरूमा पनि सोध्छौँ होइन, पाएन भने चाहिँ हामी तल त्यहाँ किरानामा केही हुन्छ खान्छौँ होइन। दाइलाई पनि केही खुवाइदिउँ ल। त्योभन्दा अगाडि चाहिँ यतातिर चाहिँ जस व्यवस्थित ढङ्गमै राखेको रहेछ घरहरूदेखि लिएर होइन। अब रुमसुम त अब त्यस्तै हो केटा हो होइन। अब खाजा बनाएर खाने भए चाहिँ त्यहीँ कुरा गरेर यसो देखाइदिनु हुन्थ्यो, अब देखाउन नमिल्ला जस्तो छ कुरा चाहिँ। यति हिँड्दै थाकिसकेँ भोसडीके म चाहिँ। ओ my God, यतातिर चाहिँ अहिले पाहुनाहरू नआए जस्तो छ, त्यो भएर खाली खाली रहेछ। ओ ओके, मेरो दाइ त तलै हरायो त यार, भोसडीको दाइ। ओ my God, सही हो। ओ यस, यता चाहिँ खाजा साँच्चैकै नपाउँदो रहेछ, सुरुमै उस गर्नु पर्दो रहेछ। अनि यहाँ चाहिँ यसरी बोर्ड र सम्पर्क नम्बर यसरी लेखिदिँदो रहेछ है। डाइरेक्ट कन्ट्याक्ट गरेर आयो भने सजिलो हुन्छ होला डाइरेक्ट आउनुभन्दा पनि, मलाई चाहिँ जहाँ त्यस्तो लाग्छ है। अनि प्लस है मैले अर्को दिदीलाई पनि सोचेको पाउन्न अरे भने चाहिँ खाजाको आशै नगरी आउँदो रहेछ। त्यस हेर्नु मात्र कि बस्ने गरेर आउनु पर्दो रहेछ, खाजा मात्र खान्छु भन्यो भने चाहिँ गाह्रो। ओए यहाँ त मन्दिर पनि रहेछ यार। लगडा यहाँ चाहिँ एउटा मन्दिर पनि रहेछ, सिद्धार्थ द्वार। ओके, घुमाइदिउँ मने, यता नि मने घुमाइदिउँ। यो चाहिँ के हो त?
पुरै मन्दिर रहेछ यहाँ त यार। सिरुबारी सामुदायिक होमस्टे, अतिथि स्वागत सत्कार यताउता होइन। के रहेछ यो मन्दिरको नाम चाहिँ? मन्दिरको नाम चाहिँ थाहा भएन केटा हो। यस्तो यस्तो खाले मन्दिर पनि रहेछ यहाँ चाहिँ। ए यो मन्दिरको नाम चाहिँ राम बुद्ध गुम्बा रहेछ। राम बुद्ध गुम्बा यहाँ छ डिटेल चाहिँ होइन। यहीँ हेऱ्यो भने चाहिँ केटा डोनेसन पनि रहेछ यता। अनि यता चाहिँ यस्तो यस्तो के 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 रहेछ, भित्र चाहिँ यस्तो रहेछ। अच्छा
नमस्ते।
नमस्ते।
कहिले आउनु हो?
हजुर अँ पोखरा।
कहिले आएको? कताबाट आएको? एक्लै?
हजुर
ए, घुमेको होइन?
अँ के छ नि दिदी यता राम्रो घुम्ने ठाउँ चाहिँ? घुम्नलाई के के छ नि?
यता माथि टावर छ भ्यू त।
ए त्यहाँ त गएको हो, सुरुमा गएर आएको।
यता माथि एक्लै हो नि?
अँ यो खाजा त नबनाउँदो रहेछ यता है।
खाजा बनाइदियो भन्ने हो, बनाइदियो भने बनाउँछ के अरे।
अँ एक्लै एक्लै त अलि झ्याउ हुँदो रहेछ है।
अँ के अब तल होटल छ के अरे बाबु, त्यस तलमा खायो नि हुन्छ।
ए हुन्छ हुन्छ ल।
उता नि अब फर्किने फेरि?
अँ आजै फर्किन्छ, पछि आउँछ साथीहरूसँग।
ए कहिले आएको घुम्न?
हजुर
कहिले आएको घुम्न?
म फर्स्ट टाइम पहिलोचोटि हो।
ए एक्लै घुम्न आएको। अनि उता हिले थाप्ने नि जानुभयो?
हजुर हजुर
उता हिले थाप्ने जानुभयो?
कहाँ?
उता नि छ कि घुम्ने ठाउँ?
खै गएन, थाहै छैन म त।
ए उता अँ ल त।
ल ल हुन्छ दिदी। ल केटा यस्तो रहेछ यहाँ चाहिँ। म त कसम अहिले त भोकले औडा भइसक्यो यार। ओ my God, धेरै हिँड्न सकिन्न जस्तो छ केटा हो यार। सिन पनि खासै राम्रो खिच्न पाइएला जस्तो छैन, किनकि हुसुसुसु यस्तो यस्तो छ यार, बिजोग अवस्था।
जुन भुल्यौ र मायालाई मैले लगाएको गुण।
आमा फेरि दाइ कहाँ हराएको त नि फेरि यार, म त हरायो भनेको तपाईँ।
ल अब चाहिँ कहाँ समाचार थाहा छैन।
होइन होइन ढुक्क दाइ, म यसो पहिला घुमेर अनि खाजा खाएर जाने हो क्या अब। होइन पहिला घुम्नु, फेरि कहाँ खाजा खाने, फेरि को आउँछ माथि त, हिँड्नै सक्दैन कि म फेरि। म त भर्खरैको भन्ने मात्र हो।
बाबुको घर चाहिँ कहाँ नि?
मेरो पोखरा दाइ। योपालिको मेरो
भाइको घर पोखरा, भाइको त म छु नि, मेरो गोछरा।
अच्छा
जाम जाम पोखरा, तिम्रो त म छु नि माया मेरो कोथरा।
अँ ए यहाँ यस्तो रहेछ दाइ, सुप्रिया एन्ड क्रिसा किसान पसल पनि रहेछ।
ल मैले खाजा खुवाउनु मैले लान्छु स्पेसल।
हँ
चण्डीगढमा ए हरियाणामा काम गरेको एउटा सेफ हुनुहुन्छ रेशम ढकाल।
अँ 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 यहाँ त कहाँ छ त नि अनि?
यहीँ पल्तिर 2 मिनटको बाइक छ नि तपाईँसित।
अँ अँ
रेशम ढकाल हुनुहुन्छ, उहाँ चाहिँ यमुना नगरमा 3 स्टार होटलमा सेफ पनि हुनुहुन्थ्यो, प्लस उहाँ सरकारी जागिर हुनुहुन्थ्यो।
अँ
पार्ट टाइममा जानुहुन्थ्यो। उहाँको खाना मन परेर उहाँको साहुले चाहिँ उहाँलाई बोलाएको थियो, तपाईँ चाहिँ कसै जसै गरे पनि 2-4 घन्टा आइदिनुपर्छ भनेर उहाँलाई बोलाएको थियो।
अँ अँ हजुर
त्यही भएर उहाँले चाहिँ एकदम राम्रो डिसहरू बनाउनुहुन्छ।
अँ
खाना तपाईँहरूको बिहा स्याहा पार्टीमा बोलाउनु पऱ्यो भने उहाँलाई बोलाउन सक्नुहुन्छ।
दाइले अँ यहाँबाट आउँछ, सिरुबारीबाट उहाँ पोखरा आउँछ।
अनि तपाईँले स्पेसली चाहिँ 10-15 जना 20 जनाको ग्रुपलाई त्यो धेरैलाई झन्झट गर्नुहुन्न। 10-15 जना 20 जनाको ग्रुपलाई अरू घरको भनेर 8-10 जना लिएर पनि जानुहुन्छ कि भयो त।
सही हो दाइ। अनि यहाँ चाहिँ हाम्रो पर्यटक उस पनि रहेछ है केटा। यहाँ चाहिँ एकदमै उस रहेछ, मलाई चाहिँ जहाँसम्म लाग्यो हरेक कुराहरूको के भन्छ त्यो, जस्तै पुलिस स्टेसन लिएर सानो सानो उसहरू पनि रहेछ कि दाइ होइन।
आर्मीहरू हो नि यो ग्रुपहरू।
यो गाउँमा चाहिँ सबै कुराहरूको चाहिँ प्रोपर उस रहेछ क्या। जस्तै कहाँ अरू गाउँहरूमा यस्तो हुन्छ त नि, यो टुरिज्म डेभलपमेन्ट कम्युनिटी त्यस्तो हुँदैन नि त, यहाँ चाहिँ रहेछ त्यो चाहिँ उस देखियो।
बहिनीहरूलाई नमस्कार है।
राइट
यता बहिनी हो मैले यता
राइट दाइले त फेरि दिइहाल्छ फेरि। आमामामामा
जानेको कला देखाउनु त हो नि होइन र?
हो दाइ हो, देखाउनै पर्छ कहाँ। सही हो। दाइ पनि यस्तै ड्रेस लाउने नलाउने किन?
नलाउने यो त लेडिजले लाउने।
होइन गुरुङवाला लेडिज के लेडिज लेडा भन्न लाग्छ त्यो जेन्ट्सवाला कहाँ छ त, कहाँ पाउँछ त?
लगाउने लगाउने। खोइ त्यो त मलाई पनि थाहा भएन, यो बहिनीहरूलाई थाहा छ।
थाहा छैन होला दिदीहरूलाई।
किन
आमा फेरि माथि हिँड्नु पर्दो रहेछ। No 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 दाइ फेरि यताबाट नि welcome भन्छ त। अब यताबाट हामी जाने कि त सिधै?
हामी चाहिँ अब खाजा खान जाने, बनाउनु अर्डर गर्नुपर्छ पहिले।
ए हो ल केटा, अब हामी चाहिँ सिरुबारी धेरै घुमे जस्तो लाग्यो होइन। यता चाहिँ बुद्ध गुम्बा यताउता सबै देखाइरहेको रहेछ होइन।
डस्टबिन चाहिँ जताततै रहेछ दाइ, एकदम राम्रो है।
क्लिन।
यो चाहिँ एकदम राम्रो, प्लस सिसी क्यामेरा पनि जतैततै छ अरे। ओ दाइ, यहाँ त नागथान रहेछ यार, यहाँ नागथान पनि रहेछ। खोइ नाग दाइ, नागथान छ त यहाँ।
नाग त खोल्न ए यहाँ नागको थान छ, फोहोर फाल्न मना छ, यहीँ नाग हुन्छन् क्या नाग देवताहरू।
नाग कहाँ गयो त? खोइ त कता गयो?
यसैले यो ढुङ्गालाई नै नागको थान मानिन्छ के। यहाँ नागपञ्चमीको दिन, नागपञ्चमीको दिन दुध चढाएर त्यो गोबरको यत्रो बड्को जस्तो बनाएर दुध चढाइन्छ।
हजुर। अनि नाग आउँछ त्यतिखेर।
अन्त नागले दुध खान्छन् भन्ने एउटा किंवदन्ती छ।
ल ठिक छ, यस्तो यस्तो कुराहरू छ। कताबाट जाने दाइ हामी?
हामी त अहिले जहाँ बाइक थियो नि त्यहीँनिर त्यहीँ झरौँ, त्यताबाट हो क्या?
ल है, हामी यही बाटो आएको र? होइन, तर यो बाटो जाऊँ न त, नयाँ बाटो, नयाँ नयाँ बाटो जाऊँ न।
ल ल ल ल हो, फेरि त्यसो हो, तपाईँले मलाई सम्झिनु भयो भने म चाहिँ अहिले बेरोजगार छु।
फेरि आउने कहिले कहिले दाइ? हजुर
हेर्नुहोस्, सिधा कुरो, म साग बेच्थेँ भरतपुर एकीपुरीमा, त्यहाँ अहिले चाहिँ म बेरोजगार छु।
हजुर। हजुर।
तपाईँले कुनै पनि टाइम बोलाउनु भयो भने 2-4 दिनभित्रमा चाहिँ म अहिले 2-4 दिन चाहिँ म यहीँ छु। जहाँ अहिले मैले तपाईँलाई भनेको थिएँ नि रेशम ढकालको घर जाऊँ, उहाँ चाहिँ पहिला सेफ हो, इन्डियाको उसमा 12मा काम गर्नुहुन्छ सरकारी जागिर, सरकारी जागिरबाट रिटायर भएर आउनुभयो।
हजुर हजुर।
फेरि पनि उहाँ यमुना नगर जग्गा
साला यो बाटो त अर्कै ठाउँ निक्लिँदो रहेछ दाइ।
निक्ले पनि फेरि त्यही बाटो निक्लिन्छ क्या।
ए फेरि ए हिँड्नु पऱ्यो धेरै।
टच हुन्छ, एकछिन हिँडेर एक्सर्साइज हुन्छ नि कि भन्दैन पार्कको।
एक्सर्साइज। ए दाइ, यो त फिल्म हो क्या? दसैँ सिरुबारी के हो यो?
हजुर, होमस्टे हो क्या।
के हो यो? होइन, होमस्टे होइन दाइ, यो फिल्म हो, गीत हो, के हो यो?
दरौँ सिरबारी भनेर लेखेको छ। वरिष्ठ चलचित्रकर्मी चलचित्र नायक ताराबहादुर गुरुङको भिडियो श्याम शुक्ला फिल्म
गीत हो कि क्या? ल केटा, यो चाहिँ हाम्रो गीत जस्तो छ है, यो सिरुबारीको गीत होला है कि फिल्म हो केटा? गीत हो कि फिल्म, समथिङ मुभिज कि त गीत हो है, कन्फ्युज भयो। Yes, you guys can check it on YouTube होइन त नि दाइ? युट्युबमा छ होला होइन?
छ होला।
ल जाऊँ जाऊँ दाइ, म धेरै टाढा पुग्नु छ।
ल ल ल, यहीँबाट चलाएर निक्ल्यो, त्यहाँ त्यो बाटो निक्लिन्छ।
अहिले थाक्यो भने मलाई बोक्नुपर्छ नि फेरि तपाईँले।
म बोकिहाल्छु नि। खै खै खै, एकछिन एकछिन फ्लाइ गरौँ त, म सक्छु यार, 60 वर्षको उमेरमा देख्नु।
ए 60 वर्ष पुग्नुभयो तपाईँ? आमा। ए दाइ, यो हाम्रो यो मान्छे चाहिँ को होला?
कुन यो त्यहीँ देखेको छ यो फौजीहरू
हो हजुर हाम्रो यो बाजे होला है। बितिसक्नुभयो?
जानुभयो माथि, त्यसरी डाइरेक्ट नभन्नु नि।
हजुर होइन होइन, बितिसक्नुभयो भनेको क्या।
स्वर्गवास भइसक्नुभयो।
ए स्वर्गवास भइसक्नुभयो हाम्रो बाजे चाहिँ।
उहाँले चाहिँ यो होमस्टेको सञ्चालन गर्नुभयो रहेछ क्या यहाँ, के भने पूर्व
ए सुरुमा स्टार्ट गर्नुभएको चाहिँ बाजेले रहेछ,
यो पूर्व सांसद तथा होमस्टेका महानायक क्याप्टेन स्वर्गीय श्री रुद्रमान गुरुङज्यूको शालिग निर्माण आँधीखोला गाउँपालिका वडा नम्बर 1 सिरुबारी पर्यटन विकास समितिद्वारा रु
क्याप्टेन। 3,16,559 59।
59 अक्षय रुपियाँ 3,16,559 को लगायतमा सम्पन्न भयो। मिति 2015 पौष 2074 सालमा चाहिँ यो गर्नुभएको।
ए बाजेले बनाउनु भयो रहेछ। यो स्टार्टिङ चाहिँ बाजेबाट सुरु भयो रहेछ होइन त नि दाइ?
यो बाजेबाट
सही हो। ल अब यता जाऊँ अब।
गुरुङ गीत सही हो सही हो भन्छ नि गुरुङ गीतमा, होइन?
सही सही होला नि दाइ, यहाँ कस्तो सही
सही हो कि सही सही हो।
हो? अब त
तामाङहरू फेरि लस्सो चङ्बा लस्सो भन्छ होइन तामाङहरू।
ल कताबाट जाने हामी?
ऊ त्यहाँ छ मोटर बाटो छ क्या।
कहाँबाट? यहाँबाट? ल यहाँ त पुल सुल पनि छ त यार। ए बा, वाटरफल आउँछ होला पानी आउँदा।
पहिला पहिला जस्तो छ पनि के यो।
सही हो। हैट माकुरी।
खाजा मिठो होस् नमिठो होस्।
दाइको अनि बुढी कता छ त?
हजुर, मेरो बुढी भरतपुर एकीपुरी 4मा, ए भरतपुर एकीपुरी 4मा हाम्रो बसोबास छ।
दाइको बुढी? ए
मेरो त्यहाँ 3टा छोरी अनि प्लस मिसेस छ।
ए तिनवटा छोरी, नो छोरा?
छोरा छैन, नाति भइसक्यो, अरू नाति छ।
ए हो र?
नाति छ।
ओ my God. So
मेरो मिसेसले पनि सागको व्यापार गर्छ क्या, लटेको साग।
लतेको साग, मिठो साग।
लटेको साग, लटे साग, खुर्सानी साग, रायो साग व्यापार गर्छ।
ए सही हो दाइ, त्यो त सही हो कि यो बाटो चाहिँ के हो यो?
अब पिच बाटोमा टच गऱ्यौँ भने चाहिँ हामी त्यहाँ गाडीमा तपाईँको बाइकसम्म पुगिन्छ।
त्यो त हो, यो माकुरी यो बाटो त साला दाइ यार, यो के भन्छ रे यार, खेतबारीतिर पुग्यो।
पहाडको बाटो हो नि त यो।
ए चोर बाटो। लगडा हामी चाहिँ खेतबारीको यो एकदम सानो बाटोमा हिँडिरहेछौँ। चिप्ल्यो भने यहाँ हात खुट्टा यो धेरै हिँड्नुपर्छ जस्तो छ दाइ त यार।
पर्दैन खासै, 2 मिनट 5 मिनट हो।
हो र?
पहाडको पनि यसै शीतल चिसो भइरहेको छ। म 60 वर्षको मान्छे चाहिँ फुर्ती भएर गरिरहेको छु।
म त छैन क्या दाइ फुर्ती सुर्ती, फुर्ती छैन मेरो त कस्तो।
बिहान 4 बजे उठेर रेस्ट गर्नु भने म जस्तै स्लिम हुनुहुन्छ।
4 बजे?
दुध मागेको चाहिँ खिर दिङ्गे। मलाई नेपाली नाना पाटेकर पनि भन्छन् मान्छेहरूले।
हो र?
दूध मागोगे तो खीर देंगे, हमारे देश नेपाल मागोगे तो हम चीर देंगे।
एउटा डायलग हानिदिनु न दाइ, नाना पाटेकरको थाहा?
हाँ हाँ नाना
नाना पाटेकरको एउटा डायलग थाहा मलाई होइन?
त्यो थाहा छ। मच्छर एक आदमी, ए एक मच्छर आदमी को हिजड़ा बना देता है।
होइन होइन, एक कलमवाली बाई भन्ने होला क्या दाइ, कलमवाली बाई भन्छ नि।
एक कलम वाली भाइ। अनि बम्बईमा म पहिला स्टार्टिङमा म 14-15 वर्षको उमेरमा गएको। अनि गुप्ता ट्रान्सपोर्ट भन्ने तपाईँको नाना चोक, नाना चोक भन्ने चाहिँ ग्रान्ड रोडमा छ।
नाना चोक।
त्यहाँ चाहिँ के भयो भने म हिमाचलको ड्राइभरहरू थिए।
यस,
त्यो ड्राइभरहरूले हाम्रो यो कारहरूलाई के भन्छ थाहा छ?
के भन्छ दाइ?
ओए साबुनदानी हटाऊ नहीं त तेरा पचका डालेगा साबुनदानी। अरे साबुनदानी भन्छ कि कारलाई, कारलाई हिमाचल ड्राइभरहरू थियो।
कारलाई? ए
ए गान्डु,
गान्डु हो फेरि।
गान्डु, ए गान्डु हटा, तेरा साबुनदानी हटा नहीं त अपन पचका डालेगा, तेरा खटारा साबुनदानी हटा अपन पचका डालेगा भन्छ। अब पन्जाबी भाषा आउँछ मलाई। अनि
एउटा गाली हानिदिनु न त दाइ पन्जाबीमा, गाली गाली।
खालि ओए काकै माया भयो कित्थे गएपछि माया फुद्दी त,
ओइ के हो दाइ त्यो भनेको?
फुद्दी भनेको त उयो, फुद्दी भनेको देखा हो, फुद्दी भनेको, फुद्दी,
फुजी भनेको त्यो हो? ए फुजी के हो? ए माता कुली।
फुद्दी भनेको त्यतिखेर भन्छन् पन्जाबीहरू चाहिँ 24 घन्टा छोराछोरी बुढाबुढी सबैको बिचमै त्यो गाडीलाई चाहिँ तिनीहरूले माइन्डै गर्दैनन् क्या।
हजुर। ए जस कमन सिम्पल।
कमन, सिम्पल कमन जस्तो हुन्छ।
सही हो दाइ।
यी यिनीहरू ग्रुप आएछन् पहिले भनेर कि फोन गरेर बुक गरेर आएका, रिजर्भ गरेको यिनीहरूले। 15-20 जना 50 जना 40 जना आयो भने ऊ यस्तो यिनीहरू यो अब यिनीहरूले गएर यिनीहरूलाई स्वागत गर्छन्।
ए मलाई गरेन दाइ यार, त्यो एकदम चित्त दुख्यो यार दाइ।
हामीले होइन, हामीले उ गर्नुपर्ने हो नि त, हामीले पहिले आउँछौँ भनेर।
होइन त्यसै भनेको मैले, म त त्यतिको रमाइलो गरेँ।
हो, मैले त तपाईँलाई
के यहीँ खाने दाइ कि वहीँ जाने?
वहीँ जाने, हामी रहन्छ नि आएर खाम्ला फेरि के भयो त?
रहेन भन्छ भने।
होइन होइन, उनको खानाको टेस्ट चाहिँ अलग छ के, सदाबार टेस्ट छ के।
त्यो त हो कि हो र,
सदाबार टेस्ट छ, एकचोटि गर्नु न, अजमाएर हेर्नु मान्छेलाई।
हो र, यहाँ सिरुबारीकै अगाडिकै चोकमा बसेर खाइदिउँ भनेर।
छोडौँ न, don't very यार, जस्ट विदिन 10 मिनट मेरो कुरा पनि मान्नु नि यार, कहिले 60 वर्षको।
ल ल दाइ, ल ल ल ल, तपाईँले भन्यो ल। एउटा फोटो खिचिदिनु न दाइ मेरो यहाँबाट यार।
मैले त मोबाइल यो
रोक्नु दाइ, तपाईँ र म मेरो खिच्दैन, दुईजनाको सेल्फी खिच्छु म, आउनु।
ऊ बाबुले खेल्छ, खिचिदिनुहुन्छ यो बाबुले।
ओ यस, ल ल।
छोरी मान्छेको जात हुन्न, छोरा मान्छेको भर हुन्न कि के भन्छन् कि। रुन्छ नि मन किन रुँदैन, रुख वचन नबोल निर्मय वचन बोल निर्मय।
लकडा हामी चाहिँ अब यहाँबाट लाग्न लागेको, अब दाइसँग खाजा खान होइन। एउटा चाहिँ झुट चाहिँ के भयो भने चाहिँ अब अहिले उतै गएर भनौँला। अब चाहिँ यहाँबाट हामी चाहिँ लाग्न लागेको होइन दाइ। अब बवाल ठाउँमा गएर खाजा खाने रे। अब दाइले कहाँ रे दाइ?
ढकाल चौक पञ्चमूल
पञ्चमूल कति मिनट टाढा छ र यहाँबाट?
10 मिनट 5 मिनटमा पुगिन्छ बाइकमा।
हो कुद्दै जानुपर्छ।
5 minute, within 5 minute.
ल हुन्छ।
A few moments later.
बस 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 बस, यही घर हो यो।
ए यहीँ हो? ए यो हो। कहाँ राख्ने त दाइ बाइक त? बाइक कहाँ राख्ने? कहाँ राख्ने बाइक?
यो पल्लो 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 यो होइन, अलिकति भुल त भइहाल्छ नि, 8 वर्षमा अलि अगाडि हो क्या, अलि अगाडि।
ए यो होइन? ए दाइ या यो कुन चाहिँ? ल भन्नु त ल।
बस बस बस, आयो आयो आयो, यहीँ हो क्या।
यो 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 हो, यो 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 यो
अब पर्खिनु त यहीँ आसपासमै हो क्या, पर्खिनु त पर्खिनु।
यो खोइ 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 कहाँ हो? ए बा यो दुईवटा घर मात्र छ दाइ। कुन चाहिँ यो?
उसको घर ऊ त्यहाँ होइन, अहिले धेरै डिप ऊ भइसक्यो कि, धेरै चाहिँ 8 वर्षपछि आउँदाखेरि पुरै चेन्ज भयो।
ए अझै अझै अगाडि रे दाइ, धेरै चेन्ज भएछ होइन? आँखा कमजोर भयो होला दाइ तपाईँको, आँखा कमजोर भएको होला।
होइन यो पिचै थिएन कि, ग्रेभल थियो।
ए ग्राभल थियो। त्यसरी यही घर भन्छ।
एक मिनट एक मिनट,
ल ल ल ल ल ल ल यसलाई सोध्नु त
रेस यो हो क्या,
कुन चाहिँ?
मजाले दिनु हो क्या,
ए उतै हो रे दाइ, कहाँ यहाँ आउनु?
खासै उठ्दै होइन क्या। अब 2 मिनट पुग्यो,
ल
धेरै लाग्दैन, 5 मिनट पनि लाग्दैन।
ऊ यही घर हो।
ल जाऊँ फर्क्यौँ।
ढोका लाएर छ।
खाजा यहाँ राम्रो खाजा कहाँ पाइन्छ, झोला यहाँ राखेर जाऊँ दिजु।
कुन चाहिँ हो त घर चाहिँ?
यो घर कि यो घर हो क्या, मैले भुलेको छु।
हो
निलो ट्याङ्की हो। यो मेरो जेठानी दिदी हुनुहुन्छ, एमएलएको नेता हुनुहुन्थ्यो पहिला, संसदमा उठ्नु केमा उठ्नु भनेको नि उहाँलाई थाहा छ।
हजुर हजुर।
के भन्दैन त, उहाँ पोखरादेखि आउनुभएको, केही कुरा बुझ्न चाहनुहुन्छ?
ए
के धान रोपाइ छ कि आज? धान रोपाइ छ कि हाम्रो?
यहाँ कोदो रोपाइन्छ आज।
होइन मेरो सामान त ल्याउनु दाइ।
केही पनि हुन्न अहिले बस्ने आज यहीँ।
होइन, म त जाने हो।
म पनि जाने त, सँगै जाने हो नत्र।
कहाँ?
सँगै एक डेढ घन्टा, एक घन्टा आधा घन्टा बसेर सँगै जाने पोखरा।
पोखरा?
अँ।
म त कहाँ पोखरा जाने हो त नि?
कहाँ जाने हो?
यता तल स्याङ्जा जान्छु।
हँ? सुन्नु, म फोन नै बोलाइदिन्छु है।
ओ my God, यो त ट्र्याप जस्तो लाग्यो यार।
त्यस्तो उसलाई भेट गराउनु, साथीलाई भेट गराउनु पर्दैन भन्छ नि, फेरि रिसाउँछ।
हजुर?
रिसाउँछ भने जस्ट 2 मिनट भेट भएर मात्र।
होइन दा, अहिले पानी पर्छ कि, पहिला खाजा खाएर आउँला ढुक्क।
खाजा यहाँ खाने दिँदैन, यहाँ पाइन्छ।
आउनु, खाजा खाएर आउने।
ल ल ल, यहीँ पाइन्छ।
जाऊँ।
जाऊँ जाऊँ।
चढ्नु चढ्नु।
उनीहरूलाई बोला, मान्छेलाई बोलाउने अनि हामी साइड लगाइदिने।
हँ? होइन, अहिले भेटे हुन्छ ढुक्क हो नि।
ल ल, म यहाँ हेर्छु होला। म यहाँ सोध्छु कि यहाँको मान्छेहरूलाई।
ल जाऊँ, माथि पाउँछ।
माथि
ल चढ्नु चढ्नु।
तल राम्रो जाम जाम माथि जाम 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 माथि जाम।
कहाँ तल? ल।
आइजु।
आमामा, दाइले त अब मामा माइजू सब बोलाउनु लाग्यो यहाँ फेरि। चाउमिन खाने होइन?
तपाईँले जे खानुहुन्छ, मैले म सिम्पल खान्छु मैले सादा।
चिकन चाउमिन बनाउनु दाइ दुइटा।
भाइ।
हाइट।
ओके ओके, बनाइहाल नि दाजु। टाइम त मित्रलाई मामाको नम्बर पनि Today I am very hungry.
अँ बनाइदेऊ ल। ल केटा
छिटो ब्रेकफास्ट बनाऊ।
यहाँ अघिसम्म चाहिँ चिकन के हो बन्छ भन्थ्यो, अहिले आएर मगाएको त छैन रे। अन्डा चाउमिन खाने बन्ने भयो। हत्तेरीका गाह्रो।
सुरुवारी।
ल हामी चाहिँ अहिले अधिकारी खाजा घरमा छौँ, हेरौँ अरू के बन्छ दाइ चाउमिन बाहेक।
अहिले बिहान सबै कुरो बन्छ, अहिले सकिएको भएर हो कि? सकिएको अवस्थामा परेको।
हैसम्म त चिकन के बन्छ भन्ने त नि।
चिकन चाउमिन बन्छ, मोमो बन्छ, यहाँ छ नि बोर्ड मेनु
बोर्ड त छ कि अहिले भन्नु पऱ्यो नि त अनि।
गाउँघरकोतिरको मेनु यस्तै छ नि।
ए ल ठिक छ केटा।
यहाँ बेलुका भएपछि सुरु हुन्छ, यहाँ बेलुका भएपछि सकिन्छ कि कार्यक्रम।
हत्तेरीका गाह्रो। ल ठिक छ केटा। अहिले चाहिँ हामी आँधी खोला पञ्चमूल स्याङ्जामा हो होइन?
दुई हाफ बनाइदियो ल, दुई।
हजुर दाइ भ्यू
देवीथान भनेको यो चाहिँ धार्मिक स्थल,
ए यो ए धार्मिक स्थल हो दाइ त्यो?
एकदम धार्मिक स्थल, पर्यटकीय गाउँ सिरबारी भन्दा पनि स्थल भनेको यो देवीथान।
म अझ राम्रो परिचित भएको मान्छेलाई बोलाएर आउँछु।
आए अघि त म त अर्कै बाटोबाट पो गएको रहेछ है टावर त।
यो बाटो चाहिँ अहिले पर्यटक मार्ग बन्दै उहाँ डढे देउराली पुगिरहेको छ।
हजुर
डढे देउराली भनेको त्यो पनि धार्मिक स्थल हो। यो भनेको लगभग नेपालको अधिराज्यभरिको मान्छे आउँछन् नि यहाँ घुम्नलाई।
यहाँ
अब पर्यटकीय गाउँ सिरबारी भयो।
होइन टावर जाने बाटो त कताबाट दाइ?
टावर जाने बाटो यही बाटो गइसकेपछि होइन, यहाँ माजु भन्ज्याङ पार्क छ नि, त्यो I love you Maju Bhanjyang, त्योभन्दा तलबाट उता माथि जाने बुद्धको मूर्ति यहीँबाट देखिन्छ।
ए अँ अँ ए ए बुद्धको मूर्ति देखिनँ दाइ यहाँ मैले अघि। ए अँ त है।
टक्रकै यतापट्टि टावर छ, यतापट्टिको बुद्धको मूर्ति ढुक्कै देखिएको छ।
अँ ए अघि त म अर्को टावर गएको रहेछ।
यताको टावर
अँ यताको टावर गएको रहेछ। त्यो टावर चाहिँ त्यो मन्दिर चाहिँ कताबाट जान्छ बुद्धको मन्दिर?
बुद्धको मन्दिर भन्दा नि स्तूपा,
स्तूपा चाहिँ?
स्तूपा भनेको जस्तै पोखरामा जस्तो छ नि त्यही तरिकाले बनेको हो यो।
हजुर हजुर अँ शान्ति स्तूपा।
शान्ति स्तूपा हो।
अँ
त्यहाँ जाने, पूजा गर्ने, शान्तिको प्रतीक भनेको बुद्ध हो।
त्यहाँ चाहिँ कसरी जाने?
लक्ष्मी चिमिनी लक्ष्मी जात्रा सँगै पढेका हो?
हजुर
त्यही तरिकाले चाहिँ त्यहाँ जाने, यो बाटो गइसकेपछि माथि जानुभन्दा उता जाने,
उता कहाँबाट नि यहाँ हो? भर्खर आउँदैछु कि हामी दुईजना
हजुर
अनि त्यसपछि यहाँ छ।
आउँदैछौँ।
अझ घुम्ने भनेको हाम्रो धार्मिक स्थल
अँ
बस्ने हो जाऊ पहिला त्यहाँ को
भनेको धार्मिक आस्था देवीथान
हजुर
यहाँ काम छ कि
यहाँ माथि देखाउनु न।
ए
हो, त्यो ढुङ्गाको बिचमा अडिएको यो मूर्ति हो।
ए ए
मेरो जुन मान्छे हुनुहुन्छ, म जस्ट 2 मिनटमा चाउमिन बन्दैछ, म 2 मिनटमा आएँ।
होइन, नगराउनु, तपाईँ बस्नु नि, हामीले यहाँ इन्टरभ्यू गर्दैछौँ त बुढा।
रेबे दाइ हो त, रेबे दाइलाई बोलाउनु पर्ने थियो कि?
ए नखरा बुढा, केही पनि छैन।
होइन तपाईँ खाएर जानु खानु।
खाएर जानु होइन, जस्ट 2 मिनटमा बन्दै, जब बन्नुभन्दा पहिला आइपुग्छु म।
हत्तेरिका दाइ त बिजोग रहेछ है।
बुढोले हानेछन्,
हँ कसलाई हानेछ दाइ?
रक्तदान हानेछन् के।
ए रक्तदान? दाइ के हानेछ भनेको त रक्तदान हानेछ भन्दिनँ।
अनि
म त के हाने, मान्छे हानेछ कि क्या, रक्तदान हाने।
ल बस।
ल ठिक छ, ल ल ठिक छ दाइ। एउटा जुस खाइदिउँ न दाइहरू एउटा। ल
उहाँ चाहिँ धामी झाँक्री गर्नुहुन्छ।
ए हाम्रो दाइ, ए मेरो हेरिदिनु न दाइ, के हेर्नु मिल्छ?
उहाँले चाहिँ धामा झाँक्री गरिदिनुहुन्छ। कसैलाई केही अशक्त छ, स्वास्थ्यले केही पनि गर्न नसकेको अवस्थामा उहाँले लामा झाँक्री केही गर्नुपर्ने अवस्थामा उहाँले पनि गर्नुहुन्छ क्या,
ए हजुर ए हाम्रो सिरोबारीको एकदम प्रसिद्ध दाइको नाम चाहिँ?
एकदम प्रसिद्ध। भन्दैन
टिकाराम कामी। ए मेरो केही हेरिदिनु न दाइ ल।
ल अहिले हेर्ने होइन, छुस्सो मात्र भाइले गर्नु पनि सबै भाइले गर्छ के।
चुस्सो मात्र, चुस्सो, चुस्सो मात्र, चुस्सो मात्र, चुस्सो मात्र, चुस्सो मात्र। अँ ओ
अहिले घर जाँदाखेरि घरमा हेर्ने हो, अहिले हेर्ने होइन, अहिले मिल्दैन क्या साँच्चै।
हजुर। ए हो, मिल्दै मिल्दैन र।
यसो के गोप्य ठाउँमा जानुहोस्। तपाईँ भनेको चाहिँ अब प्रसिद्ध भएको यहाँको मान्छे, तपाईँले भाइको बारेमा केही
हजुर।
के गर्नु त नि बाबु?
बताइदिनु त।
जेसुकै भने केही हेरिदिनु।
भाइको भविष्य तपाईँले हात हेरेर बुझ्ने मान्छे छुस्सो हेरिदिनु के।
अँ चुस्सो क्या, चुस्सो।
त्यसो भए त ल अन्त कता बस्ने त नि गोप्य रूपमा
यता हो यो
ए गोप्य रूपमै बस्नुपर्छ। ल त नि दाइ, ल।
तिम्रो भविष्य के छ भनेर कसलाई किन देखाउनु पर्यो, उसले बताउँछ नि।
अँ ल ल ल ल
हो त नि।
जा माथि छतमा जा।
ल ल केटा म हेरेर आइहालेँ। ल केटा एकछिन हामीले के के गरे गरे यार आएको त यार, हेराउन नि हेराइयो, 205 रुपियाँ नि गइयो। अनि एउटा दाइ थियो है भर्खरैको दाइले चाहिँ के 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 भन्यो, जस कुराहरू चाहिँ ट्याक्क ट्याक्क पाऱ्यो। अनि हाम्रो चाहिँ खाजा पनि आइयो होइन दाइ?
हो,
अँ त्यो स्पेसल हो यो कसम।
स्पेसल हो। अच्छा, यहाँ यो गाउँघरमा यस्तै स्पेसल हुन्छ कि
ल ठिक छ, खानु खानु दाइ, कहाँ हाउडा आएको नि तपाईँ नि यार, खानु न दाइ यार।
फोक ल्याएर आउँछ।
कस्तो के ल्याउने रे दाइ? ए fuck, oh what the fuck man. ल ठिक छ, ठिक छ दाइ, ल ठिक छ। अँ अलिअलि त मिलाएका र बुढाले अब खै के हो के हो। ल ठिक छ केटा, खाइदिउँ। हाम्रो खानपिन भइसकेको छ, अनि कन्डेल दाइको पनि भइसकेको छ होइन। अनि कन्डेल दाई भनिदिनु त अन्तिममा नम्बर सम्बर यताउता।
मैले बाबुलाई नम्बर दिएँ। अर्को मेरो जेठान हुनुहुन्छ हाई प्रोफेसनल, त्यो ऊ ल्याङ ल्याङ गर्ने पार्टी होइन क्या।
अँ
उहाँको एउटा छोरा कोरियामा छ, एउटा छोरा सहयोग गर्ने भावना भएको मान्छे के।
हजुर दाइ,
उहाँ नाम कमाउनलाई सहयोग गर्ने भावना, यो नै कि पैसा बच्चाहरूसँग पैसाले ल यो खिलाउनु ऊ खिलाउनु भनेर काम त्यो भावनाको मान्छे होइन। मैले पनि एक हाई प्रोफेसनल मान्छे हुनुहुन्छ उहाँ, हरियाणामा सरकारी नोकरीबाट रिटायर हुनुभएको।
हजुर हजुर, अँ
उहाँलाई नाम चाहिएको छ, पैसा दाम चाहिएको छैन उहाँलाई।
हजुर
जानको लागि उहाँ यहाँको यो गणमान्य मान्य नै मान्छे हुनुहुन्छ। हरियाणामा पनि उहाँको नाम चलेकै हो।
हजुर,
यमुनानगरमा वाटर सप्लाईमा हुनुहुन्थ्यो उहाँ, टुवेल्भ भन्छन् हरियाणामा।
अँ
उहाँले चाहिँ यो ल्याङ ल्याङ गर्ने बाबु यो दिदी ऊ दिदी यो
त्यो कुरा छोडिदिउँ दाइ, अब अन्तिम गरिदिउँ के दाइ। ल अन्तिममा के भन्न चाहनुहुन्छ दाइ?
हजुर।
अब म त जान्छु नि त, अब तपाईँलाई छ।
भाइको नाम के?
मेरो नाम सुदीप।
हे आज मैले सुदीप भाइलाई भेटेँ, सुदीप भाइलाई भेटेँ, कति मजा आयो, सुदीप भाइलाई भेटेँ।
ओ यस, मगुरुङ, मगुरुङ सुदीप भाइ होइन, मगुरुङ, मगुरुङ, मगुरुङ,
सुदीप भाइ गुरुङ के?
मगुरुङ।
मगुरुङ।
अँ
मगरुङ भाइलाई भेटेर मलाई आज धेरै खुसी लाग्यो। I am also very happy.
yes, Oh yes,
I am coming for, म पनि इङ्ग्लिस बोल्छु नि।
Ah yes,
I am coming for Chitwan Yagipuri, Bharatpur Yagipuri 4, Yagipuri 4।
yeah yeah Yeah
I am also Magarung भाइसँग भेटेर I am very happy.
yeah. गीत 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 पनि दाइ, गीत अन्तिममा एउटा मगुरुङको लागि।
अन्तिममा गुरुङ गीत गाइदिउँ। म गुरुङको लागि अहिले त अब एकदम सँगै
अघिको जस्तो, अघिको जस्तो कि दाइ, अघिको जस्तो कि आज मैले मगुरुङलाई भेटेँ। यस।
होइन, खनियालो ठगो पैँको छ बरे, खोरी पैँको छ बरे। होइन, यो गुरुङको पहिला आजभन्दा 40 साल पहिलाको गीत हो कि यो, 40-41 साल पछि।
ए
अनि अर्को छ, गुरुसिनी दिदी गुरुसिनी बहिनी, गुरुसिनी दिदी गुरुसिनी बहिनी, पहाड हाम्रो देश, पहाड हाम्रो देश, हाँसी र नम्लो खुरपेटो भिरी, हिँड्नु नै पर्ने यही नै हाम्रो भेष, यही नै हाम्रो भेष।
सक्यो।
बाबुसँग मिलेर I am also very happy, म धेरै खुसी छु।
ल त केटा दाइसँग राम्रो भेटघाट भयो।
म बाबुलाई देखिनँ नि त।
अँ देखेछ दाइ, देखेछ होइन?
ओहो बाबु, तिम्रै फोटो देखेको नि त। कोसँग कुरा गरिरहेको त?
आफै बोलेको दाइ। अँ चल्दिस्, बाई बाई, बाई बाई दाइ, bye bye.
Okay, bye, see you next meet you.
सही हो।
हो कि के भन्छ नि इङ्ग्लिसमा?
अन्तिममा हाम्रो दाइले हँसाउँछ रे यार।
तिम्रै फोटो छ त्यति बनाएको।
अँ ल, अँ
खोइ, हेलो जेन्टलम्यान, अङ्ग्रेजी बोल्छु कि म।
ल,
Hello gentleman, I am coming for Australia Melbourne City. Hello, I am Peter. Where are you go find my friend? You where are you? I go to the lake side. Lake side is very big, big. घुम्नको लागि के भन्छ अरे?
Visit visit हो हो, yeah Yeah, सही हो।
Visit tourist area, tourist area, very enjoyment. Lake side is very good.
सही हो दाइ, सही हो।
Okay, thank you my friend.
सही हो। खोइ लास्टमा दाइ सही हो।
Okay bye, see you. सही हो, सही हो,
यस्तरीको सही हो।
सही हो, सही हो।
ल जाम, ल ल, तपाईँले फालिदिन्छ नि, म भाग्छु दाइ यार, म तपाईँले छोडेर भागिहाल्छु कि।
होइन दाइले यसो गर्नु, ए छोकिनु होला है। दाइ त हिँडेरै जानुहुन्छ क्या, तपाईँ जाने भए त।
फेरि तिमी चिप्लाएर बस नि, तिमीलाई बोल्न लगाएको अहिले, बोल्न नआएको पो बोल्ने बेमा लम्बो।
दाइलाई त्यहाँ उसको गर्नु दियो के दाइलाई।
2 मिनट उहाँ आउँदाखेरि
जान्छु दाइ, ल पछि आउँदाखेरि आउँछु नि दाइ है।
फेरि कुरै बुझ्दैन ल चढी। म नआए पनि
अँ के अरे दाइ? ल ल ल चन्दन, ल ल ल ल ल ल ल ल।
सुन बाइचान्स उसले म नआए पनि उनले रिसिभ गरेर पुरा घुमाउने, उनी यहीँ जन्मेको मान्छे।
अँ ए ए
दाइ मसँग पैसा छैन भने दुई चार हजार हालेर पनि पठाइदिन्छन् सस्तो मान्छे। तिमीलाई कुनै टाइममा कुनै time
ए
A few moments later.
तिमीसँग 5 मिनट विदिन 5 मिनट होइन, पानी त सधैँ पर्छ नि त।
होइन होइन दाइ, म गइहाल्छु। होइन दाइ, पानी परेछ बुझिदिनु क्या मेरो कुरा नि। होइन होइन, पछाडि पर्छ होइन, म होइन होइन दाइ, म टाढै जानुपर्छ हेर्नु होइन।
आएको बेला आफ्नो साथीलाई 2 मिनट पनि नभयो नि।
अँ दाइ गाह्रो पर्छ हेर्नु त, पानी पर्न लाग्छ अहिले फेरि भाइ उहाँ टाढा पुग्नु पर्ने यहाँ भयो त।
ल एक मिनट, मैले फोन नम्बर लिन्छु, बस फोन नम्बर लिन्छु, फोन नम्बर दिन्छु, उनीसँग फोनको कुरा गर्नु।
अँ होइन दाइ, तपाईँको नम्बरसम्म छ, तपाईँलाई फोन गर्छु नि म पछि है। ल दाइ, bye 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 bye.
एक minute, just wait, 1 minute.
चुप्पा चुप्पा ल, हातले कहाँ मुखले गर्न आएछ दाइ यार। ल ल, हामी फेरि भेटौँला चाँडै होइन, कुनै दिन कुनै गोरेटोमा होइन।
मुखले गर्न आएको होइन। अझ एउटा
भाइले तपाईँको नम्बर लिएछ होइन, म भरतपुरमा आउँदाखेरि।
ल 100 साल पहले, 100 साल पहले मुझे तुमसे प्यार था, आज भी है और कल भी रहेगा।
ल बाई बाई, ल by, ल राम्रो छ है।
Bye bye, see you, see you again.
कान्डे कान्डे कि के अरे दाइ?
Kanel दाइ, कणेल दाइ, यो ढाका लागेको घरको अगाडि आफ्नो ससुरालीमा हुनुहुन्छ।
कर्णल दाइ। ल बाई बाई कर्णल दाइ। मेरो नाम चाहिँ म भाइ, म गुरुङ।
म भाइ, म गुरुङ, म गारुङ होला है।
यस ल गयो दाइ है, राम्रोसँग बस्नु, खुसी लाग्यो, thank you.
ओके बाई, सी you. Pokhara कहाँ?
तपाईँ नभएको भए आज
मेरो ठेगाना खोइ, मेरो आफ्नो एड्रेस दिएको खोइ नि मलाई।
मेरो पोखरा सिमलचोर
सिमलचौर के फोन मेन त कन्ट्याक्ट नम्बर दिनु पऱ्यो, मैले त्यो लिनै बोलेको।
बगाले टोल, सिमलचोर बगाले टोल हो।
म पनि त कुनै बेला हुनु सक्दैन नि त्यस्तो। अहिले अब पेन ल्याएर आऊ एक मिनट, म यहीँ ल्याउँछु। भेट भइसक्यो राम्रोसँग
Meanwhile.
त्यो छोडिदियो हुन्छ।
किन?
जस्ट 2 मिनटको लागि क्या, जाम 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 न जाम।
को र दाइ हजुर?
कोही पनि होइन क्या, कोही पनि होइन, जाम जाम जाम।
किन नि कोही पनि होइन भन्नु?
तिमीले अब जस जुन हिसाबले बोल्यो कोही पनि होइन।
ऊ यत्तिकै आएको
अँ ऊ यत्तिकै आएको। ल जाम जाम जाम, गइहालौँ न, फेरि लेट भयो भने।
चिनेको मान्छेको घर भन्थ्यो त, चिनेको मान्छेको घर भन्थ्यो त
हजुर? हजुरको चिनेको मान्छे हुन्?
होइन।
अनि भोलि होइन हजुरलाई गाह्रो होला कि केही भइदियो भने?
मलाई
हजुरलाई होइन उहाँलाई।
त्यही त जान्छु दाइ, अब बस्नु कता जाने है, झ्याउ मात्र। म उहाँ टाढा जाने मान्छे, झ्याउ मात्र।
कहाँबाट आउनुभएको हजुर?
पोखरा हो।
ल ल होइन,
अनि उहाँलाई छोड्न आउनुभएको यहाँ?
होइन, म उता सिरोबारी गएको थिएँ, दाइलाई मैले त्यहीँ भेटेँ हो, अनि यहाँ चिनेको।
सिरुवारी गएको थियो।
अँ
आज बसेन होमस्टेमा? किन
घुम्न मात्र आयो, फर्स्ट टाइम आयो यसो हेर्न, अर्कोचोटि आउँछु म साथीभाइहरूसँग।
एक्लै हो?
त्यहाँ 2 मिनटबाट गुरुङको गाउँ छ, त्यहाँ
कुन ठाउँमा
दाइ तपाईँ आउला रहेछ यार, तपाईँले ढाँटे रहेछ मलाई अघिबाट।
पैसा 5 मिनट पैसा के जेठानको ससुराली मेरो भतिजा हो, सोध्नु न पछाडि।
ऊ
भन्दा ठिक भने होइन उहाँहरूलाई।
अँ
अब हामीले अब उहाँले गरेको कुरा अब हाम्रो मेलासम्म पुगेको कि मान्छेले यस्तो गरेछ यस्तो गरेछ भनेर
ल ल जाम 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 जाम
ए
हामीलाई फिल ठिक हुन्छ। उहाँ मेला यहाँ दिनभरि अब मेला नभएको भए नि ल हजुरलाई हेरेर थाहा हुन्छ होइन, मान्छेले दिनभरि बासो चलाएर थाकेकै हुन्छ नि त।
अँ
त्यहाँसम्म त्यहाँ एकजना पैसा लिन छ कि मैले, त्यहाँ छोडिदिनु मलाई, अनि जान आउँछु।
कसैसित होइन पैसा लिन त 100% छैन।
के हो के सतौमा पैसा लिनु छैन गुरुसिनी कहाँ?
को गुर्सुनी हो सतौमा आफू बस्ने चिताउन, अहिले गुर्सुनी
ल पहिला ल 2 मिनट छोडिदिनु।
बस्ने चिताउन आफ्नो सेफ्टी राखेको भए मैले त त्यही भनिदिएँ।
होइन होइन दाइ, म त अब जान्छु होइन, छोडिदिनु। अँ त दाइ तपाईँ त्यहाँ फेरि खतरा मात्र हुन्छ भरे होइन, म टाढा पुग्नुपर्ने मान्छे।
अब म के भन्ने।
ल ल ल okay okay bye, see you see you.
ल दाइ जान्छु, गाह्रो नमान्नु है, यस्तै छ।
ल ल ल
ल
मैले अल्कोहल खाएको जस्तो उ गऱ्यो फिलिङ, मैले के अल्कोहल खाए जस्तो फिलिङ गरेँ हो।
अँ होइन ठिक छ, ल गयो दाइ, ल ल जान्छु है। आमामामा कन्डेल दाइले त लास्टमा त यहाँ त आतङ्कै मच्चा रहेछ यार केटा हो, गाह्रो देखेछ कसैले भने।
छोडिदियो।
अँ
कहाँ भेटेको त बुढोलाई?
किन दाइ?
होइन कहाँ भेटेको भन त?
ऊ त्यही सिरुबारीमा हो।
मैले कहाँ बोक्ती यता र उता गरेको थियो नि तिमीले।
अब बुढो बिचरा अनि लावारिस भएछ त, अनि के अन्त मैले अनि अँ हजुर दाइ।
ए घरै पत्ता नलागेर अब पोखरी जाने हो? ल।
हुन्छ हुन्छ दाइ, thank you दाइ है। पछि आउँदाखेरि सम्झन्छु नि तपाईँलाई।
ल।
म साथीहरूसँग आउँछु नेक्स्ट टाइम चाहिँ है। भनेपछि कन्डेल दाईको चाहिँ कान्ना एकदम गाउँमा चाहिँ डेन्जर रहेछ यार केटा हो त। माछाको। ल केटा, हामी चाहिँ अघि नै ठ्याक्क हामी अघि नै आउँदाखेरि चाहिँ यो तलको बाटोबाट आएको थियो होइन, यता तलबाट। अहिले चाहिँ हामी यो सिधै यताको बाटो जान्छौँ। होरिया एउटा बोट पनि छ होइन, दरौ यता भैजाङ बेजाङ हुँदै जान्छौँ होला होइन, त्यो बाटो जान्छौँ क्यारे। अब हेरौँ कति टाइम लाग्छ होइन। तर है कुरा अनुसार चाहिँ माइक्रो बसहरू यताबाट गयो भने चाहिँ, यो बाटो गयो भने चाहिँ हामी उता भालुपाहाडतिर निक्लिन्छौँ भनेछ के। भनेपछि धेरै उता निक्लिँदो रहेछ नि त। अनि प्लस टाइम पनि थोरै लाग्दो रहेछ यो बाटो चाहिँ। लगभग 1.5 घन्टामा त माइक्रो बसहरू आउँछ भनेको थियो कि त्यहाँ अघि दाइ दिदीहरूले चाहिँ। सो हामी यो बाटो जाऊँ, अब हेरौँ कति बेर लाग्छ हामीलाई चाहिँ होइन, किनकि टाइम अहिले 7:13 भएको छ। हेरौँ। ल केटा, खास बाटो त यो रहेछ नि त। अनि यहाँ यत्रो ठुलो बोट पनि रहेछ होइन। म चाहिँ भ्यान चाहिँ लम्बा बाटो पनि आइएछ होइन, प्लस कस्तो कस्तो बाटो पनि आइएछ। रोक अलिकति अगाडिबाट हेरौँ है। Thank you for visiting लेखेछ नि त यहाँ। रोक त, अब कसरी अड्काउने यार, ए अब क्लच कसरी हान्ने त हो? यहाँ अड्काउँ त मोबाइल, ओए ओए मोबाइल अड्केछ यार, देखेछ डेन्जर ठाउँमा अड्केछ नि त मोबाइल केटा हो। अहिले प्वाक्क फुट्ला यार। यहाँ चाहिँ यस्तो पनि रहेछ यार। ओ माका जानुपर्छ कि यार, तर जान्नु होला यार म त्यहाँ पनि यार। रोकेँ, यहाँबाट देखाउँछु म। ओ कताबाट जाने? ल मा तेरि यहाँ चाहिँ यस्तो रहेछ क्या, ठ्याक्क एउटा यो बोट रहेछ होइन, welcome to माजा काटेरी। अनि यहाँ माथि चाहिँ यस्तो पनि रहेछ होइन। अब पोखरा कताबाट जाने यदि? पोखरा ए यहीबाट हो, यताबाट हो, यतैबाट जाने। ल केटा, यताबाट चाहिँ अब एकछिनमा पुग्छ अरे होइन। यताबाट यी बजु भन्ज्याङ हुँदै यताबाट झर्ने रे होइन। जाम अब। अनि त्यहाँ हाम्रो दिदीको छोरीले चिन्दो रहेछ अरे मलाई। हे हे thank you बहिनी, मुखमा भन्न सकिएन अरे क्या चाहिँ। ओ my God, एकछिनपछि चाहिँ हामी घना जङ्गलतिर छिरिरहेछौँ केटा हो। ल केटा, एकैछिनसम्म चाहिँ जङ्गल आउँदो रहेछ। जङ्गल कट्ने बित्तिकै चाहिँ पिच रोड सुरु भयो रहेछ। अब यो पिच रोड चाहिँ कहाँसम्म हो थाहा छैन मलाई, जहाँसम्म लाग्छ अब चाहिँ पिच रोडै पिच रोड होला, अलिअलि होला अफ रोड चाहिँ होइन। त्यो भन्नाले पिच रोड नभएको बाटो, नत्र चाहिँ मलाई पिच रोड चाहिँ तलैसम्म छ जस्तो लाग्छ है। ल माकुरी आइ आचा, त्यो यताबाट कताबाट अनि भालुपाहाड जाने?
यता बाबु।
ए यताबाट हो।
सिधै जानु, सिधै जानु अनि उता नाउडाँडा पुगिन्छ अनि भालुपाहाड। यता गएर यता
ए कति टाइम लाग्छ?
हजुर लाग्दैन 15 मिनट।
हो? ए माछाको त भेजा भयो यार। ल केटा हो, ल केटा, कुरा चाहिँ के रहेछ भने चाहिँ होइन, हो यो बाटोबाट चाहिँ नजिक पर्दो रहेछ क्या। अघि देख्यो नि त सेभेन के भन्छ अरे, वहाँ माथिबाट आउँदाखेरि 7:16 थियो नि त, अहिले 7:51 भयो भने चाहिँ अनुमान लगाए सिरुबारी यहाँबाट के यो नौडाँडा छ नि, यो के भन्छ यता स्याङ्जाको नौडाँडा के हो यो, हो यो माथि जाने होइन कि यताबाट तलबाट गयो भने चाहिँ सिरुबारी चाहिँ मजाले एक घन्टामा त मजाले पुग्दो रहेछ, मजाले एक घन्टामा के मजाले के। अब कुद्दिँदै पुत्तिँदै गयो भने केटाहरू आधी घन्टामा पुग्छ होला होइन, आधी घन्टामा पुगिहाल्छ नि यार पुत्तिँदै गयो भने त। टाइम यहीँ छ नि त यहाँबाट, भनेपछि खासै टाढो नरहेछ यार। भ्यान भनेपछि म लास्ट लोडा लसुन लास्ट लामो बाटो गएको छ, तर एडभेन्चर गर्नु छ भने चाहिँ भ्यानको बाटो गयो हुन्छ, नत्र चाहिँ सरसर जाने भने चाहिँ यो बाटो चाहिँ एकदम सर्टकट पर्दो रहेछ। अब चाहिँ पोखरा यहाँबाट 27 किलोमिटर भनेपछि अब 27 भनेपछि अब फेरि पोखरा यहाँबाट भनेपछि एक घन्टा जति लाग्छ मलाई चाहिँ पुग्न, किनकि बाटै यस्तै यस्तै स्न्याकवाला छ नि त्यही भएर। ल केटा, अब डाइरेक्ट घरतिरै गएर भेट्नु पर्ला जस्तो छ। अब राति छ, बत्ती पनि खासै केही देख्दैन होइन, त्यही अब घरै गएर भेटौँला त। यसरी मारौँ न झ्याप। ल केटा, चेकिङ हुने ठाउँमा आइपुग्यो र रातिको समयमा चाहिँ चेकिङ छैन रहेछ यहाँ चाहिँ। अहिले मजाको लाइटिङ साइटिङ हालेरहेछ त्यहाँ उसमा त यार। ओ माका, ल ड्याम साइड आइसक्यो केटा हो, चिल भाइबमा घरतिर जाँदै। हजुर बाई। ल।
हामी फाइनली घर आइसकेको छ र त्यहाँ भाइले पुरा पोज दिइरहेको छ। आमामामामा।
दाइ फाइनली घर आउनु भएको छ। धेरै welcome छ दाइलाई।
अझ साला सामान निकाल्नु परेन। ल ठिक छ, सुरुमा हामी चाहिँ सामान निकालौँ केटा हो। बोरी बिस्तर हाम्रो। अनि आज भेट्टाएको ज्याकेट यो हो। ए ज्याकेट भन्न आएको छ रेनकोट। उ त्यो कालो चाहिँ सुरुमा मेरो हो, फेरि भोसडीको यो पनि भेट्टाएको भन्ला अरे केटा हो यार त। यो त होइन किने हो, यो त अस्तिको पहिलाको वर्ष किने ज्याकेट हो यो चाहिँ। अनि यहाँ छ हाम्रो झोला होइन। ओए कसरी अल्झेको, ए यहाँ त मैले अल्झाएर राखेको रहेछ। अनि अहिले मिलाएर राख्नु पऱ्यो यो फेरि। यो चिज चाहिँ एकदम काम लाग्दो हुन्छ कि केटा हो, यस्तो चिज चाहिँ चाहिरहेको हुन्छ। अहिले मिलाउँला। सुरुमा यो भित्र सामानहरू लैजाऊँ, आमालाई भेटौँ होइन। We are all good. यहाँ त जुत्ताको हालत आमा जिन्दगी, ओ my God. किन आएको छैन पिकनिक?
के भयो पिकनिक? ए म निदाएछु के।
हाउडा रे जस्तो तैँले गर्दा क्यान्सल भएको भोसडी के। अनि साथी भाइ के छ? के मैले भेट्टाएको आज? यो बाटामा फसेर टिपेर ल्याइदिएँ म त।
रेनकोट फाइदा भयो नि।
अँ साला
अब हामी चाहिँ मोमो बनाउँदै।
एउटा दादाको नयाँ जुत्ताको हालत चाहिँ बिजोग भइसकेछ। हत माछा नयाँ हो नि भाइ यार, के
नयाँ हो अनि एक्ट लाइक के लेख्यो त?
के लेखेछ ल भन त, ल आइज ल भन के लेखेछ यहाँ?
Act like dick.
Don't act like a pussy, act like a dick रे। हिजो पाप्ला एक्सको बारेमा लेखेको।
हो नयाँ हो कति त्यो त नि, पुरानो जस्तो त।
अँ ल त्यही त यता सुन। यहाँ चाहिँ हाम्रो अमित भाइले नि लेख्छ ल।
ए
फोहोर भयो भने बाल भएन, जता लेख्यो नि लेख। माछा के लेख्दो रहेछ यसले?
के लेख्ने होला? आनन्द।
होइन भाइ, म चाहिँ सोचेको सोचे भयो यार।
होइन होइन, एकछिन सोचेर भिडियो गर्नु आमा लेख्छ।
ल हो ल ल ल हेर लेख्न त म डाइरेक्ट आयो त, लेखिसकेपछि खिच्छु ल।
ल ल
लेखिसक्यो नि बाल भएर म चाहिँ आमाले बोलाएँ, अब उता घर आउँछु त। ल केटा हो, त्यहाँ छेउमा भाइहरूले 10-20 वटा गीत गाइसके होइन। यो भोसडीले म चाहिँ त्यहाँ अझै के लेख्ने भनेर सोचेको छैन।
बवाल लेखिदिउँ भनेको कि आउँदै आएन कि बवाल लेखिदिउँ भनेको।
बवाल लेखिदिउँ, जे लेखे नि बवाल हुन्छ त भाइ यार, त मान्छे बवाल होस्।
लोकल
ल लेख लेख, अब जे लेखे नि लेख ल। चाइनिज लेख्दैन त मुजी।
अँ के मेरो साइन हानेर छोडिदिन्छ है, मेरो साइन है बवाल
ए जे केही भन्दैन म त्यहाँ लोडा बनाएर छोड्दैन म, केही भन्दैन हो।
हो। बनाइदिउँ
त्यो त नबना भाइ यार, त्यो त नबना, छोड्दे, त्यो त नबना।
ल बनाऊँ न त, बवाल हुन्छ त। होइन यस्तो भित्रपट्टि के
अम्मा छोड्दे मलाई, त्यो त नबना।
होइन कि यहाँ भित्रपट्टि कहाँ देखिन्छ त नि, यहाँ एक्ट लाइक डिक लेखेँ त नि, यहाँ डिकको अगाडि डिक बनाइदिउँ न त।
होइन म डिक त छोड्दे माचिसको होइन।
होइन बवाल हुन्छ कि
तैँले अघि नै बनाउने भए बना, आफै आफै जेसुकै गर्ने गर ल।
डिक बनाइदिउँ कि
मैले केही भन्दिनँ क्या, तैँले जेसुकै गऱ्यो नि,
ए डिकको अगाडि डिक बनाइदिउँ कि यहाँ टुप्पोमा है।
जेसुकै बनायो क्या मतलब भएन क्या ल।
ल ल यहाँनिर बनाइदिउँ बवाल डिक
जे बनायो नि गर के, जे गरे नि गर भोसडी के।
बनाइदिएँ है। ल भयो होइन, ल एक्ट लाइक डिक डिक यस मेरो साइन नै हानिदिउँ न।
अमित
भयो त, बवाल के
अमित भाइको रे
भ्यान्स ए भ्यान्स डिक भ्यान्स।
डिक भ्यान्स।